जब म त्यस रात घर पुगेँ, मेरो श्रीमती खाना पस्किन तर्खर गर्दै थिइन्। तिनको हात समात्दै मैले भने, तिमीसित एउटा कुरा गर्नु छ। तिनी बसिन् र चुपचाप खाना थालिन्। मैले तिनको आँखामा उदासीपन महसुस गरेँ। अचानक मेरो वाक्य बन्द भयो, तर जे कुरा मैले धेरै दिनदेखि सोचिरहेको थिएँ त्यो भन्न जरुरी थियो। म तिनीसँग सम्बन्ध विच्छेद गर्न गइरहेको थिएँ। मैले आफ्नो कुरा संयमका साथ राखेँ। मेरो कुराबाट तिनी विस्मयचकित भएको पाइन, बरु नम्र भएर सोधी, किन? मैले तिनको प्रश्नलाई टार्न खोजेँ। तिनी रिसाइन् र चिपस्टिक उर्याएर मलाई नामर्द भन्दै चिच्याइन्। त्यस रात हामी दुवैबीच कुराकानी भएन। तिनी रोइरहेकी थिइन्। हाम्रो वैवाहिक सम्बन्धमा के त्यस्तो खोट देखा पर्यो भन्ने कुरा तिनले जान्न चाहनु स्वाभाविकै कुरा हो, तर मसँग तिनलाई दिने त्यस्तो सन्तोषजनक जवाफ थिएन। जेन भन्ने महिलाले मेरो हृदय जितिसकेको थियो र मैले मेरो श्रीमतीलाई माया गर्न छोडिसकेको थिएँ। तिनीप्रति दया जागेर आयो। गह्रौँको अपराध बोधका साथ मैले एउटा सम्बन्ध विच्छेदको सम्झौता पत्र तयार पारेँ, जसअनुसार हाम्रो घर, गाडी र मेरो कम्पनीको 30% सेयरमा तिनलाई हकदार बनाए। तिनले त्यो सम्झौता पत्रमा एक नजर दिइन् र फाडेर च्याचुत पारिन्। 10-10 वर्षसम्म एउटै छानामुनि बसेकी ती महिला अब अजनबी भइसकेको थियो। यस घरमा आएर तिनको आफ्नो समय, सिप, शक्ति र यौवन बित्थामा खेर गएकोमा म अत्यन्त दुखी थिएँ। तर मैले जे निर्णय गरेँ त्यसबाट पनि म विमुख हुन चाहिरहेको थिएन, कारण म जेनलाई असाध्यै माया गर्थेँ। अन्ततः मैले अपेक्षा गरे अनुरूप तिनी डाको छोडेर रुन थालिन्। साँच्चै भन्ने हो भने तिनको रुवाईले मलाई केही सान्त्वना दिलायो अनि धेरै दिनदेखि मनमा सङ्घाली राखेको सम्बन्ध विच्छेद गर्ने विचार अहिले आएर ठोस र स्पष्ट भए जस्तो लाग्यो। अर्को दिन जब म राति अबेर घर पुगेँ, तिनी टेबलमाथि केही लेखिरहेकी थिइन्। मैले बेलुकीको खाना खाएको थिइनँ, तर त्यस दिन जेनसँग गजब रमाइलो दिन बिताएकाले गर्दा म थकित थिएँ र सिधै ओछ्यानमा गएर पल्टेँ। जब म बिउजेँ तिनी अझै लेख्दै थिइन्। मैले वास्ता गरिनँ र अर्कोतर्फ फर्केर फेरि सुतेँ। भोलिपल्ट तिनले सम्बन्ध विच्छेदको शर्तहरू मेरो सामु तेर्स्याइन्। सम्बन्ध विच्छेद गर्नु अघि एक महिनाको अग्रिम सूचना दिनुपर्ने बाहेक तिनले मबाट कुनै हक दाबी गरिन। त्यो एक महिनाभित्र हामीले दुवैले सकेसम्म सधैँको जस्तो पारिवारिक माहौल कायम गराउनु पर्ने तिनको अनुरोध थियो, कारण एक महिनापछि हाम्रो छोराको जाँच थियो र हाम्रो तनावपूर्ण सम्बन्धले उसलाई नराम्रो असर नपरोस् भन्ने तिनको चाहना थियो। यो बाहेक तिनको एउटा अनौठो शर्त थियो। हाम्रो बिहे भएको बेला कसरी मैले तिनलाई बोकेर सुहागरात मनाउने कोठामा लगेको थिएँ त्यो संस्मरण गर्न भनिएको थियो। अनि त्यो एक महिनाभरि बिहे ताका झैँ तिनलाई शयन कक्षबाट घरको बाहिरी ढोकासम्म बोकेर लानुपर्ने तिनको अनुरोध थियो। कतै पग्ली त भएनन्? एकछिन त म अकमक्क परेँ। हाम्रा अन्तिम दिनहरू राम्ररी बितोस् भन्नका खातिर मैले तिनका अनौठो प्रस्तावहरू स्वीकार गरेँ। मैले जेनलाई मेरी श्रीमतीको शर्तहरूबारे बताउँदा तिनी जोडले हाँसेर तिरस्कार गर्दै भनेकी थिइन्, जस्तो सुकै चलाखी अपनाए पनि त्यसले सम्बन्ध विच्छेद नगरी धरे पाउँदैन। हाम्रो सम्बन्ध विच्छेदको कुरो भएदेखि श्रीमती र मबीच शारीरिक सम्बन्ध भएको थिएन। उनको अनुरोध बमोजिम पहिलो दिन जब मैले तिनलाई बोकेँ, हामी दुवैलाई कस्तो अप्ठ्यारो महसुस भएको थियो। ड्याडीले मम्मीलाई बोक्नुभयो भनेर छोरो हाम्रो पछाडि ताली पिट्दै थियो। छोराले त्यसो भन्दा मैले नजानी त पीडा महसुस गरेँ। श्रीमतीलाई बोकेर शयन कक्षदेखि बैठक कोठा हुँदै मूल ढोकासम्म करिब 10 मिटर म हिँडेँ। मैले तिनलाई बोकिरहेको बेलामा तिनले आँखा बन्द गरेर मधुर स्वरमा भनिन्, हाम्रो सम्बन्ध विच्छेदबारे छोरालाई नभनाए। मैले दुखी भएर स्वीकृति सूचक टाउको हल्लाएँ। तिनी काममा जान बस बिसौनीतिर लागिन् भने म एक्लै गाडी हाँकेर अफिस गएँ। दोस्रो दिनको बोकाइमा हामी दुवैले केही सजिलो अनुभव गर्यौँ। तिनले टाउको मेरो छातीमाथि राखिन्। तिनको ब्लाउजबाट मिठो अत्तरको सुगन्ध आइरहेको थियो। तिनको मुहारलाई राम्ररी निहालेर हेरे। तिनी अब पहिले जस्तो जवान थिएनन्। निधार र आँखाका छेउछाउ हल्का चाउरीहरू देखे।
त्यस पनि कहीँ कहीँ फुलेको थियो। वैवाहिक जीवनले नै तिनलाई यस्तो तुल्याएको थियो। म आफैले पो तिनलाई वास्ता नगरेको निकै भएछ। चौथो दिन जब मैले तिनलाई बोकेँ, एक किसिमको आत्मीयता मैले महसुस गरेँ। यिनी तिनै महिला थिइन् जसले विगत 10 वर्षदेखि मलाई साथ दिँदै आएकी थिइन्। पाँचौं र छैटौं दिन पनि त्यो आत्मीयता झन प्रगाढ हुँदै गएको मैले पाएँ। जति जति समय बित्दै गयो तिनलाई बोक्न झन्झन सजिलो हुँदै गयो। सायद प्रत्येक दिनको बोकाइले म बलियो पो हुँदै गएँ कि। एक बिहान तिनी लुगा छान्दै थिइन्। 4-5 चोटि लुगा फेरिसकेपछि लामो सुस्केर हालेर भनिन्, मेरा सबै लुगाहरू खुकुलो भइसके, कुनै पनि जिउमा मिल्दैन। मैले ध्यान दिएर तिनलाई हेरेँ, कस्ती दुब्ली भएछ। त्यसैले पो होला मलाई बोक्न सजिलो भएको। आफ्नो मनभित्र अथाह पीडा व्यथालाई लुकाएर तिनी बाँचेकी रहेछन् भन्ने कुराले मलाई अत्यधिक पीडाबोध भयो। एकाएक अर्धचेतनमा मैले तिनको शिर छोएँ। त्यति नै बेला छोरो करायो, मम्मीलाई बोकेर बाहिर लाने बेला भएन र? उसको बाबुले आमालाई बोक्ने काम दिनचर्या जस्तो ठानिसकेको थियो मेरो छोराले। मेरो श्रीमतीले छोरोलाई नजिक आउन साउती गरिन् र बेसकन अँगालो हालिन्। आफ्नो अडानमा विचलन नहोस् भन्नका खातिर मैले टाउको अन्त्य मोडेँ। शयनकक्ष बैठक कोठा हुँदै म श्रीमतीलाई बोकेर पाइला चाल्दै थिएँ। तिनको हातहरू मेरो घाँटीमा आरामसँग बेरिएका थिए। हाम्रो विवाह अवसर झैँ मैले तिनको शरीरलाई बेसमरी च्यापेको थिएँ। तिनको अलुको ओजन देखेर म चिन्तित थिएँ। अन्तिम दिन जब मैले तिनलाई बोकेँ, किन किन मैले पाइला चाल्न सकिरहेको थिएन। छोरो स्कुल गइसकेको थियो। मैले तिनलाई बेसमरी च्यापेर भने, हामी दुई बीचको आत्मीय सम्बन्धमा कमी भएको त मलाई हेक्कै भएन। म काममा हिँडेँ। अफिस पुगेपछि गाडीमा चाबी नै नलगाई सरासर उक्लेँ। केही बेरको ढिलाइले मेरो मन परिवर्तन होला भन्ने मलाई डर थियो। माथिल्लो तलामा उक्लेपछि जेनले ढोका खोलिदिन्। आफू सम्बन्ध विच्छेद नगर्ने निर्णयमा पुगेको कुरा जेनलाई बताएँ। जेनले छक्क परेर मतिर हेरिन् र मेरो निधार छामिन्। तिमीलाई ज्वरो आएको छ? तिनले सोधिन्। निधारबाट तिनको हात हटाउँदै मैले फेरि दोहोऱ्याएँ, म सम्बन्ध विच्छेद नगर्ने भएँ। हाम्रो वैवाहिक जीवन यसरी रसिन हुनुको कारण हामीले एकअर्कालाई माया नगरेर भएको होइन रहेछ। जिन्दगीका जिना मसिना कुराहरूलाई महत्त्वहीन ठानेकाले नै यस्तो भएको रहेछ। बिहेको अवसरमा मेरी श्रीमतीलाई मैले बोकेर घरभित्र भित्र्याए झैँ जिन्दगीको अन्तिम क्षणसम्म पनि त्यही भावना राख्नुपर्ने रहेछ भनेर म अहिले महसुस गर्दैछु। जेन जुरुक्क उठिन्। बेसकन मेरो गालामा चड्काएर ढोका ड्याम्म थुनेर डाँको छोडेर रुन थालिन्। म गाडी चढेर घरतर्फ लागेँ। बाटोमा फुल पसलमा रोकिएर एउटा फुलगुच्छा किन्न लाग्दा फुल पसलले सोधी, कार्डमा के लेखिदियो? कार्ड तिनको हातबाट लिएर मैले मुस्काएर लेखेँ, जीवनको अन्तिम घडीसम्म प्रत्येक बिहान म तिमीलाई बोक्नेछु। हातमा फुल, मुहारमा मुस्कान लिएर हतार हतार त्यस साँझ म घर पुगेँ। टुक्रुँदै भर्याङ उक्ले। यसरी हतारिएको त मेरो श्रीमतीलाई मृत अवस्थामा फेला पार्नु पो रहेछ। म जेनको प्रेममा यसरी डुबुल्किएको थिएँ कि मेरो श्रीमती महिनौदेखि क्यान्सरको बिरामी भएको कुरा समेत मैले थाहा पाउन सकिन रहेछु। आफ्नो मृत्यु चाँडै नै हुँदैछ भन्ने कुरा तिनलाई थाहा रहेछ। हाम्रो सम्बन्ध विच्छेद भइगएको भए त्यसको नकारात्मक असर छोरामा नपरोस् र छोराको नजरमा म दोषी नदेखियोस् भनेर मलाई बचाउन तिनले त्यसो गरेकी रहेछिन्। फलस्वरूप छोराको नजरमा म मायालु लोग्ने हुन